पनि हेलो नमस्ते गाइज, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु होइन। अनि आज चाहिँ यो बिहान बिहानै बिहान बिहानै के भनौँ 1 बजीतिर होइन 07 लेखेको छप्री टी सर्ट लाएर यता जङ्गल जङ्गल किन आइछे भनेर भन्नु होला। म चाहिँ साथी घरबाट आएर पनि अनि घर एकछिन बसेँ, फोन चार्ज गरेँ, अनि त्यसपछि अनि टक्क लाएर यसो सोचेँ होइन, आज त केही न केही त गर्नुपर्छ, केही न केही त खानु नै पर्छ, सधैँ यसरी हुँदैन, सारा दिमाग लगा, सारा दिमाग लगा, दिमाग लगाउनु पर्छ, सारा दिमागको बत्ती जला भनेर टक्क लाएर देख्न सक्नुहुन्छ यहाँ मेरो ब्याग छ। ब्यागमा चाहिँ कालो कराई अनि एउटा भाँडा सेतो लिएर आएको छु। अनि यहाँ टक्क लाएर आज चाहिँ फेरि ठ्याक्कै यहाँ प्लेसमै आएर क्यामेरा अन हानिदिएको क्या। सधैँ किन तल तल बसेर मात्रै खानु बनाएर भने सधैँ के भनौँ दुईचोटि मात्रै बनाएर खाइछु। आज तेस्रोचोटि हो यो जङ्गलमा मेरो एक्लैको पिकनिक। अनि टक्क लाएर अनि खाइदिउँ न त भनेर अनि आगो अहिले तपाईँलाई म देखाइ नै हाल्नेछु होइन। आगो बाल्नु पर्ने हुन्छ। आगो बाल्नलाई मैले यहाँनिर दाउराहरू पनि हल्का जुगाडा गर्न नपर्ने रहेछ कि यहाँ मान्छेहरूले म आउँछ भनेर होला सायद यहाँनिर देख्न सक्नुहुन्छ, तर मान्छे यहाँ वरिपरि कोही छैन, त्यही भएर मैले यो दाउरा युज गर्न लागेको है गाइस। त्यस्तो नराम्रो चाहिँ नसोच्नु होला भन्न चाहन्छु। नराम्रो सोच्नेमा शङ्काले लङ्का जलाउँछ भनेर थाहा होला नि है। तपाईँहरूले मलाई नराम्रो सोच्नुभयो भने तपाईँहरूले पनि तपाईँहरूको दिमागमा पनि नराम्रै छिर्छ। सरी, अब के गर्नु त, आइहाल्यो, नआइदियो भनेकै हो, आइहाल्यो त मैले के गर्ने त होइन। सो अब यहाँनिर दाउरा त छ कि, अब तिनवटा चुसे ढुङ्गा बनाउनु, ढुङ्गा खोज्न कहाँ जाऊँ त म? ढुङ्गा खोज्न हिँडेको म भेटाउन कि भेटाउँछु आज त जसरी नि वर्षौँदेखिको भोक मेटाउँछु। ढुङ्गा त आम्मा एउटा भेट्दिनँ कि, के गरौँ म, मर्दिउँ? यत्रो ठुल्ठुलो ढुङ्गा। आउँदैन ढुङ्गा, आउँदैन, गाह्रो भयो। भन्दा आज मैले पानी ल्याएको। देखेँ मेरो बल छ कि, मेरो बल छ, यहाँ ढुङ्गा नभएर मात्रै छ भने त्यो पनि ढुङ्गै त हो नि होइन र, के के हो। त्यही हो, अब चाहिँ म अब दुईवटा ढुङ्गा खोज्छु अनि आगो बालेर टक्क लाएर तपाईँहरूको सामु म फेरि हाजिर हुनेछु है त। अब हेर्नुहोस्, यसरी ढुङ्गा रेडी पारेर पनि मैले खोलै ल्याउनु बिर्सेछु कि। अब खोल भनेको यो चाउचाउको खोल मात्रै छ। अब यो चाउचाउलाई खोलेर एउटा भाँडामा राखेर त्यसपछि यहाँनिर बसाल्नु पर्ने हुन्छ आगो फुक्नलाई। अब कति बेर लाउने यो मलाई थाहा छैन, त्यो पनि आगो त बाल्नु नै पर्ने हुन्छ कि, तर यहाँ मलाई कति कोही मान्छेहरूले जङ्गलमा आगो बालेको देखेर गाली गर्यो भने भन्ने डर लागिरहेको कि, लहाड्यो भने। डर लाग्यो my lord, यतातिर मान्छे आइदिइहाल्यो भने मलाई कस्तो डर लाग्यो। गाली गऱ्यो भने जङ्गलमा आगो लागि गर्ने, आगो लागि फडानी गर्ने भन्यो भने त्यस्तो होइन नि। तर मैले यहाँ उजाड भूमिमा आएर, जङ्गलको पनि उजाड भूमिमा आएर बालेको कि आगो, जङ्गलको पनि जङ्गलमा आएर पनि उजाड भूमिमा आगो बालेको मैले यहाँ यस्तो रेस्पेक्ट गरेर। हल्का त्यस्तो नराम्रो चाहिँ नभनिदिनु होला भन्न चाहन्छु। टक्क लाएर यहाँ देख्न सक्नुहुन्छ आगो बालिरहेको छु, बलिरहेको छ कि आगो चाहिँ। बोल्नुपर्छ है, बोल है बोल, नत्र मेरो जिन्दगी यहाँ झन्डा हुन्छ फेरि। त्यसो त मलाई आगो बाल्न आउन्न। ऊ मान्छेहरू कराएको हेर, मान्छेहरू कराएका, डाङ्ग्रे करा जसरी कराएका मान्छेहरू। अब यहाँ तिनीहरू कराएर नि के गर्नु, अब आफूलाई यहाँ डरलाई डरले बालिरहेको छु आगो। डर के आगे जित है जित, तर जित चाहिँ के को हुन्छ यसमा? यसमा डराएर जित चाहिँ के को हुन्छ? थाहा छैन मलाई, जेसुकै के होस् होइन। सो अब यहाँ मैले आगो नि बालिसकेँ। अब यहाँ कराई बसाल्नु पर्ने हुन्छ।
देख्न सक्नुहुन्छ एउटा चाउचाउ यसरी निकालेर राखेको मैले चाहिँ। अनि आज मैले च्यालेन्ज गर्छु, च्यालेन्ज तर कोसँग भनौँ न, मी भर्सेस मी। अन तला सारा फुल्यो, मी भर्सेस मी। अब म यहाँ टक्क लाएर यहाँ आगो रोक्ने। ट्यान ट्यान कालो कराईमा सेतो पानी हालिसकेँ। त्यहाँदेखि पानीको रङ त हुँदैन, देख्न सक्नुहुन्छ। यहाँ आगो पनि फेरि यस्तो भइसक्यो। अब यहाँ आगो बाल्नुपर्ने नै हुन्छ कि। ब्याक क्यामेरा धेरै नचल्ने भएर कस्तो गाह्रो छ मलाई, देख्न सक्नुहुन्छ यहाँ। यति यति सर्ट भिडियो मात्रै बन्छ, अनि त्यही भएर हो क्या। न न न के भन्नु लाग्यो मैले, के पनि होइन। आगो त बोलो है जे होस् गाइस। कमिलाहरू त भाग्यो, कमिलाहरू सबै। ओइ रोक, स्टप कमिला, स्टप। त रोक, त उता गइस् भने तेरो निधन हुन्छ। त यहीँ बस, त उता यता नजा, रापले मर्छस् त। सारा डनले हत्या गरेको चाहिँ नभने फेरि। ओइ सारा, ओइ सारा, चाउचाउ पाक्यो उठ त। ओइ सारा चाउचाउ पाक्यो उठ न। ओइ ओइ चाउचाउ पाक्यो उठ भनेको। हँ पाक्यो, हेर्छु है। ओ my God, चाउचाउ चाहिँ पाकिसक्यो, देख्न सक्नुहुन्छ। यसले चलाउँछु म यसरी। चाउचाउ पाकिसकेछ, अब च्यालेन्ज गर्नुपर्ने हुन्छ। टक्क लाएर धन्यवाद उठाइदिएकोमा। वाउ, चाउचाउ पाक्यो। मैले सोचेको थिइनँ गाई चाउचाउ पाक्छ भनेर, चाउचाउ पाक्यो किनभने मैले पकाएको थिएँ, हो कि होइन? हो। अब म चाउचाउलाई रेडी पार्छु, अनि त्यसपछि आउँछु है तपाईँहरूको सामुने। मैले चाउचाउ रेडी पारिसकेँ, देख्न सक्नुहुन्छ होइन। दुईवटा पिरो चाउचाउ हो होइन। त्यसपछि यहाँनिर पानी पनि छ, तर यो पानी खानु भएन। मी भर्सेस मी हो नि त, जसले जित्यो त्यसले चाहिँ यो पानी खान पाउँछ, ठुलो इनाम केही छैन। सारा हेर, मी भर्सेस मी हो। एउटा मीले जिते यो पानी खान पाउँछ, एउटा मीले नजिते 50 चोटि उठबस गर्नुपर्छ है त। सो त्यही हो गाइज, अब चाहिँ सुरु गरौँ है त। 1 2 3 गो। मान्छेहरू छन् कि उतापट्टि। बढी भयो, म सक्दिनँ भन्दा। कन्ट्रोल। सकिनँ भए सकिनँ। ए मैले के भनेको थिएँ साँच्ची रुल्स बिर्स्यो। अब पानी पनि खाइहालेँ, अब गल्ती गरिहालेँ होइन। अब 50 चोटि उठबस गर्नुपर्ने थियो, चाउचाउ चाहिँ मैले सकिनँ। देख्नुभयो, च्यान्डाडामा आएर धरी मैले चाउचाउ बनाएर खाइदिएँ। सो अब सरी, पनिसमेन्ट चाहिँ अहिले गर्छु है म। सो गाइज, अब उठबस गर्नुपर्ने हुन्छ। 50 चोटि त अलि धेरै हुन्छ क्या है गाइज। मैले यो सारालाई भन्छु कि पनिसमेन्ट र रुल एन्ड रेगुलेसन पुरा गर्न नसक्ने भए किन राख्नु भनेर आफै सोचिरहेको छु म होइन। अनि त्यसपछि टक्क लाएर के भन्न आँटेको थिएँ भने मैले चाहिँ होइन, म खान्छु भन्ने मात्रै क्या, त्यो हेर्दाखेरि होइन कति धेरै खान्छु, अब यो पुरै भ्याउँछु, मैले सक्छु, यति पनि राख्दिनँ भन्ने हुन्छ। आँखाले मात्रै खान खोज्ने कि, मतलब आँखाले मात्रै धेरै खाने, त्यसपछि अनि खान थालेपछि अनि 3-4 गाँसमै भोक मेटियो, भयो, पुग्यो। म मात्रै हो कि तपाईँहरू पनि त्यस्तै हो? कमेन्ट गरेर नबिर्सिनु होला है। म त त्यस्तै हो, म त खान्छु खान्छु भन्छु, धेरै खाएर भ्याउँछु, अहिले नै भ्याउँछु सबै भन्ने हुन्छ, छिटो हकानेर खाएको जस्तो हुन्छ। अनि फेरि एकैछिनमा खाने बित्तिकै अघायो, त्यसपछि त यहाँबाट त जाँदै जान्न, यहाँ मुखमा नि हाल्नै मन लाग्दैन, त्यही भएर अनि हल्का त्यही हो। अब पनिसमेन्ट त अब त्यही त होला, उठबस रोक्नु म पनिसमेन्ट गर्छु, तर अहिले घर जाने बेलामा गर्छु है। अब यहाँ यो भाँडासाँडा सबै राख्छु अनि त्यसपछि जान्छु भनेर भनिरहेको छु। अब जानुपर्ने नै हुन्छ टक्क लाएर होइन। सो पनिसमेन्ट चाहिँ हेर्न नबिर्सिनु होला भन्न चाहन्छु। म चाहिँ पनिसमेन्ट गर्न जाँदैछु होइन, जतिचोटिसम्म सक्छु त्यतिचोटि नै गर्छु है। सक्दिनँ मैले यहाँभन्दा। पानी पनि सकिसक्यो, यति मात्रै छ। सो त्यही गाइज, अब चाहिँ म घर जान्छु होइन। मैले चाहिँ फेरि कति हान्यो भन्नु होला, उठबस 25 मात्रै गरेको, या कस्तो तिघ्रा दुख्यो। सो त्यही हो साथीहरू, आजको लागि चाहिँ भिडियो यति नै होइन। के कस्तो लाग्यो कमेन्ट गर्नु होला, अनि त्यसको साथसाथै लाइक गरेर सेयर गर्न पनि नबिर्सनु होला, अनि घन्टीमा नि दाब्नु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। तपाईँहरूकै सारा भरिया डेली भ्लगर। हस्, धन्यवाद, जय नेपाल।